आयो आयो, के चाहिँ आएको छ कि खतरै आएको छ। 3 2 1। ल साथी हो, अब चाहिँ खोलिन्छ के के छ, यी हाल्ने पनि ल्याएको छु। एकदम अर्ग्यानिक चिजहरू छ भन्दै साथीभाइ हो। आमा साथी बल्ल काम चाहिँ म यहाँ अब लोड गर्न लागेको छु, बोरा सोरा ल्याएको छ। ए साथी हो, भित्र आएको त कि भरेर आमामामामामामा केटीहरूको हालत यहाँ हेर्नुहोस्। नमस्ते मेरो आन्ने दिदी दाजुभाइ साथीभाइ प्यारो सोल्टी मेरो प्यारो साथीभाइ, आजको दिन फेरि सुरु भएको छ है। नयाँ डे, नयाँ विक है, नयाँ उमङ्गहरू लिएर सुरु भएको छु गाइस। हल्ला गाडीको दिन आज मन्डेको दिन है। यस्तो चिसो चिसो छ, बेसी यो तातो तातो ज्याकेट निकालेर अब हल्का पानी खाएर चाहिँ निक्लिनुपर्छ। म घरबाट चाहिँ घरमा बसेर कोही ठुलो हुँदैन, बाहिर निक्लिनुपर्छ, खोजी खानुपर्छ, अन्त बलियो हुनुपर्छ है। सिँढी हेर्नुहोस्, यस्तो हिँड्नुपर्छ बिहान बिहानै। यो सिँढीमा चिप्ल्यो भने चाहिँ सक्यो। एयरपोर्ट चाहिँ उता राखेको छु नि त। हिजो पदमको बर्थडे थियो र हिजो निकालेन र साथीभाइ तपाईँहरूले म त राम्रो राम्रो विस गरिदिनु भयो मेरो भाइलाई है। अब आउँदो दिनमा यसरी सपोर्ट दिइराख्नुहोस् है भनेर राखेर अब चाहिँ राख्नुपर्छ। हल्का घामहरू पनि लाग्दैछ, यो ज्याकेटले त फेरि घाम भेट्यो भने त कम्ती तातो हुँदैन त, फेरि बिहान चाहिँ चिसो हुँदैन, खत्रै चिसो छ अहिले। थाहै छ त तपाईँहरूको पनि यसरी शीतहरू आउँछ, यहाँ शीतहरू परिरहेको छ सिस्नुतिर। दिपेशको आउँदै सिस्नु च्यालेन्ज खेलाउनुपर्छ केटाहरूलाई। यो घरिया सिस्नुलाई चाहिँ छ्याम छ्याम हानिदिनु पऱ्यो नि। साथी हो, अब एल्बर्ट पनि सुरु गरौँ। आज चाहिँ कति किलोमिटर कुद्दैछ, 0 बनाएको छु हो। अब चाहिँ लागौँ यहाँबाट, प्लिक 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 गर्दैछ। अब म 15 मिनटमा माथि पुग्नु पऱ्यो। खुल्ला खुल्ला आसमान र खुला खुला रोड साथीभाइ हो। अब चाहिँ म यहाँ मेट्रो पोइन्ट पुगेँ। ल साथी हो, नानीहरू लिने जग्गामा चाहिँ आइपुगेँ र तर नानीहरू चाहिँ आएको छैन। यता माथिबाट पनि आएको छैन, यता तलबाट पनि आएको छैन। दिन चाहिँ राम्रै हुने रहेछ गाइस, यसो जाडो भए पनि। ल साथीहरू, स्कुल चाहिँ आइपुगेँ नानीहरू ल्याएर। ओ मेरो नानीहरू होइन, गरिमहरू जत्रो जत्रो छ, अलिक ठुल्ठुलो गरिमहरू भन्दा। साथीहरू निक्लेर पनि अब तेल हालिदिएको, तेल हालेर आजको दिन सुरु गर्नुपर्छ। अब भरे फेरि 11 बजी जानुपर्छ। ल साथीहरू, नानीको ड्युटी सकेर नि सब्जी पकाउनु थालेको म चाहिँ। यो अब चाहिँ मर्निङको चिया खुवाइ भयो, गाडी हल्का धुउँ भनेको पानी छैन रहेछ त्यहाँनिर। र रुममा भात पकाएको छैन केटीहरूले, म्यागी भए पनि खानुपर्छ र चाहिँ निक्लिनुपर्छ, रुममा बसिरहनु हुँदैन। त्यो म्यागी पनि होइन, वाइवाई रेडी हुन थालेको छ। वाइवाई खाने फेरि हामीलाई चाहिँ एकदम उता विदेशबाट फेरि एउटा चिज पठाउनेछ हो। अब त्यो चाहिँ कसले पठायो अहिले त्यो रिसिभ गरेर मात्रै हेर्छु। आज फाइनली पदमलाई आउने गिफ्ट चाहिँ मलाई आएको छ साथीभाइ हो। त्यो चाहिँ के रहेछ अहिले हेरौँ। यस्तो पनि खानुपर्छ गाइस ब्रेकफास्टमा, हेर्नु त, तातो तातो वाइवाई ड्राई खालके हो। अहिले वाइवाईको चक्करमा गाडी छुट्यो चाहिँ फेरि ल्यायो गिफ्ट। ल त साथी, अब चाहिँ तपाईँको उयो के अरे सामान, हाम्रो सामान चाहिँ आयो, पठाइदिएको छ उताबाट है। के के पठाइदिएछ अहिले तपाईँहरूलाई दिनु है, देखाउँछु म तपाईँहरूलाई पनि है। माया गर्ने मान्छेहरूले पठाएको कुरा चाहिँ माया गरेरै थाप्नु पऱ्यो नि त है। लाग्नु पो अब यहाँ बसिरहनु हुँदैन, फेरि स्कुल ड्युटी जानुपर्छ अहिले फेरि। ल साथी आयो आयो आयो, के चाहिँ आएको छ कि खतरै आएको छ। पहिला सबभन्दा पहिला चाहिँ धेरै धेरै धन्यवाद मेरो भाइ बहिनीलाई है, एकदम सम्झेर दाजुलाई पठाइदिएछ है। दाजु साह्रो लुते भयो भनेर गाइस यो चाहिँ मलाई पठाइदिएको हो। अब के पठाइदिएछ त्यो चाहिँ तपाईँहरूलाई म खोलेर देखाउँछु, एकछिन बस्नुहोस् ल। अनबक्सिङ हुनु गइरहेछ। ढान्टाना 3 2 1। ल साथी हो, अब चाहिँ खोलिन्छ के के छ, यी हाल्ने पनि ल्याएको छु। एकदम अर्ग्यानिक चिजहरू छ भन्दै साथीभाइ हो। आमा सब्जीको भण्डार, this is इस्कुस, आमामामा। अरू यहाँ हेर्नु, this is अम्बक, this is घिउसिमी, आउनु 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 घिउसिमी। खतरा चिज पठाइदिएछ साथीभाइ। अरू के के रहेछ, सिमीको चाहिँ कसम भनेको त्यो यो 350 रुपियाँ गर्ने सिमी चाहिँ भक्कु नै पठाइदिएछ। क्यामेरा पनि यहाँ आएर देखाउनुहोस्। आमामामामा, यहाँ हेर्नु, किन यस्तो बेसी किन पठाइदिनु भएको होला नि। अब के दिनु म के दिनु तपाईँहरूलाई, केही छैन दिनु, यति हो यहाँ टाढोबाट माया है तपाईँहरूलाई। I love you so much, love you more. ल सब्जी नाथे अब यो हरियो परियो खाएर म पनि बढिलो धरिलो झरिलो हुन्छु साथीभाइ हो। यहाँ हेर्नुहोस् यत्रो पठाइदिएको छ। आमामामा, अब त सिमी चाहिँ कति खाने, यो केटीहरूले सिमी खुवाएर मार्छ आज। अब चाहिँ ओहो सिमी खुवाएर मार्छ। आम्मामा साथीभाइ सिमी त साँच्ची नै भक्कु नै पठाइदिएछ, यस्तो चाहिँ गर्नु हुन्थेन। यो बाँडेर खाँदा पनि कत्रो सिमी फलेको थियो साथीभाइ। यो त सिमी त अझै लिएर आउनु हुन्छ नि, यो त के भयो, यो त what is change. आम्मामा गाइस थेत्तेरिका किन पठाइदिनु भएको यस्तो बेसी चाहिँ तपाईँहरूले, यस्तो बेसी चाहिँ माया हो। आम्मामा सिमी चाहिँ हेर्नु न, सिमी चाहिँ कसम भनेको यो चाहिँ सिक्किमको खास प्योर अर्ग्यानिक सब्जी हो। यो हेर्नु त, यो घिउ सिमी कतिजना तपाईँहरूलाई थाहा छ, कतिले चाहिँ बोडी भन्छ, हामी चाहिँ यहाँ चाहिँ यसलाई घिउ सिमी भन्छ। यो चाहिँ चिसो जग्गामा फल्छ कि, एकदम रेयर हो यो चाहिँ, एकदम यो चाहिँ राम्रो महँगो पनि हो। यो हेर्नु त पाक्दैछ, यो चाहिँ सबसे एक्सपेन्सिभ बिन हो यो सिक्किममा पाउनेमा चाहिँ सबसे महँगो सिमी चाहिँ यही हो। हेर्नु त अझै यहाँ डल्लै छ, अझै डल्लै छ। आम्मामामा यहाँ हेर्नुहोस्, यतापट्टि डल्लै छ। ए सिमी चाहिँ फलाएको रहेछ, जे हो सिमी चाहिँ कसम भनेको फलाएको रहेछ। यहाँ त गाइस अन्त यत्रो सिमी छ, यो साइडको डल्लै निकालेँ, यहाँ हेर्नुहोस् यहाँ डल्लै छ। थेत्तेरिको यो अम्बक हेर्नु न, अम्बक कत्रो कत्रो अम्बक हो यो। थेत्तेरिका आमामा यो हेर्नु, यो पन्जाबी भन्दा छिपिएको स्कुल। थेत्तेरिका ल धन्यवाद, thank you. यतिकै माया र सपोर्ट दिइराख्नु, यसरी हरियो परियो सब्जी पठाउँदै गर्नुहोस्। म पनि दह्रो दरिलो भएर जोसिलो भएर भ्लग गर्नु सक्छु। ल साथी भाइ अहिले एकछिनबाट भेटौँ। मजाले फलाएको छ हेर्नु, यो ओभर सप्रेको रहेछ हाम्रो दाजुबहिनीहरूकोतिर यो घिउ सिमी चाहिँ है। र हेर्नु न मैले बेसी भएर चाहिँ अब किन अब वेस्ट हुन्छ है। र मैले चाहिँ मेरो आन्टीलाई पनि लगिदिएको नि, बिचरा मलाई आन्टीले भातहरू दिन्छ होइन। यस यहाँनिर अम्बक पनि कहाँ मजाको छ साथीभाइ हो। बिचरा त बुढी मान्छेलाई लगिदिनुपर्छ, खुसी हुन्छ नि त यस्तोहरू। यसो एउटा अम्बक पनि लान्छु हो, बिचरा मलाई पनि भातहरू ल्याइदिन्छ। यहाँ हेर्नु इस्कुसहरू कम्ती फ्रेस फ्रेस छ हेर्नु त। सब्जीको चाहिँ कमी छैन भन्नुहोस् मलाई, म ल्याइदिन्छु। घिउ सिमी खानेहरू को को छ र छ भने। त्यो अब चाहिँ म लागेको यो आन्टीको झोला पनि पुऱ्याइदियो, आन्टीलाई हल्का कोसीले पनि पुऱ्याइदिइरहेको छु। र अब स्कुल ड्युटी हुन्छ कि कहाँ हुन्छ, कहीँ न केही त बाटोमा हुन्छ हुन्छ, किनभने मेरो स्कुल ड्युटी जाने पनि टाइम भइहाल्यो हो। ल साथी अब चाहिँ नानीहरूको स्कुल पनि छुट्टी भयो होला, किनभने इक्जाम हुँदैछ हो। अब चाहिँ म स्कुलपट्टि लागेको, अझ त झन् गाडी हाल्ने जग्गा छैन र साथी हो, यहीँ राखिदिएको गाडी। मेरो नानीहरूको चाहिँ 11:30मा छुट्टी हुन्छ नि त, अलिक सिनियरहरू छ नि मेरो चाहिँ 6 7हरूको अलिक छिप्पो ग्याङहरू छ। हेर्नु न अन्त आम्मामा ड्याम्मै छ, इस ड्याम्मै। ल साथी हो सब नानीहरू पनि आयो मेरो, यो लास्ट बाँचेको थियो यो पनि आयो। ल साथी हो स्कुल पनि ड्युटी सकियो है। अब तल बलुवा झार्नुपर्ने छ गाइस, अलिकति बलुवाको काम छ त्यो पनि गर्छु है। आज 12:30 भयो, आधा दिन कट्यो भनौँ न। टक्कै 12 बजेर 15 मिनट भइसक्यो माथि हेर्नुहोस् घडीमा। गाडीमा यसो हिँड्दा त गाइस फेरि दिउँसो त गरम पो हुन्छ त, बिहान चाहिँ आमामामा थियो जेना दिदीले ल्याएको पर्का कोट लगाउँदा पनि मलाई गरम भएको नि हौ, ए के जाडो भएको नि। यहाँ त अहिले चाहिँ घाम खत्रै लाग्यो नि त हौ, पसिना निक्लिन आँट्यो मलाई यहाँ त। रोपवे हेर्नु न साथीभाइ, रोपवे कुद्दैछ। देवालीको सुन्दरता चाहिँ यो है साथीभाइ। ट्याक्सी चलाएर खानु पनि साह्रो छ गाइस, हेर्नुहोस् जाम यस्तो छ हो। मैले नानी ल्याएर माथि बजारमा छोडेर अहिले म तपाईँको डाँडा गाउँ आइपुगेपछि एउटा मान्छे चाहिँ हेर्नुहोस्, एउटा मान्छे पाएको पनि छुइनँ हो। अब यस्तो जाममा चाहिँ अब कति रुपियाँ लिएर दुईजना तिनजना मान्छे लिएर बजार पुग्नुपर्छ, प्लस तोडा लगाउँदा एउटा मान्छे पनि पाउँदैन छ। अब के गाइस ओभर मेहनत छ यस ट्याक्सीमा पनि, सजिलो पैसा चाहिँ कमिँदैन होइन, तर काम कुनै सजिलो त हुँदैन कि, तर ट्याक्सी is very tough के हो काम यो ट्याक्सी चलाउनु पनि। हेर्नुहोस् अन्त अब भोक लागे जस्तो भयो कि मोमो खान्छु, भेज मोमो खानु मन परेको छ। ल साथी अब चाहिँ म तल साथीले बल्ल ल्याइदिएको छ अरे कि, अब त्यहाँ मेरो हल्का पार्ट टाइम छ गाइस, पैसाको जरुरत छ होइन, काम नगरिकन सुतेर बसेर हुँदैन र आफै गरेर म्यानेज गर्नुपर्छ। अघि जहाँ नानीहरू ल्याएर गएको त्यहीँ आएको, गाडी चाहिँ माथि छ, गाडी गयो लगेर गयो भने गाडी कहाँ राख्नु हुन्छ नि त, त्यो कारणले गाडी छोडिदिएको। साथीहरू रसमलाई पनि किनेँ। अब चाहिँ मैले बलुवा लोड गर्नु जानुपर्ने छ, रसमलाई खाँदै बलुवा लोड गर्छु। बलुवाको काम चाहिँ म यहाँ अब लोड गर्नु लागेको, बोरा सोरा ल्याएको छ, बलुवा मैले एकदम रेडी बनाएको छु। मेरो साथीले यस्तो हाइट ल्याएर आएको छ, किनभने चाहिँ मैले त यत्रो ओभरलोड ल्याएको छ, अन्त मलाई 25 बोरा चाहिएको छ एक जग्गा मन्दिरको लागि, र धर्म पनि कमाउँदैछु साथसाथमा। बोराहरू एकदम रेडी छ। अब मैले चाहिँ यो भरेर चाहिँ यही गाडीमा राख्ने, भरेर लोड गर्ने जग्गामा फेरि पुग्नुपर्छ। र साथी यो लोड गरिहाल्छु, यसरी जान्छ हल्लाबारीको दिन चाहिँ है। तपाईँहरूको साथ सपोर्ट र मायाको जरुरत छ, यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। 100K को नजिकै छ गाइस। त्यो लोड पनि भयो, मन्दिरको काम पनि सकियो।
ल साथी हो, अब चाहिँ म तपाईँको के गर्छु भनेपछि गाडी राख्छु, त्यहाँबाट रुममा जान्छु। आज बहिनीहरू पनि कोही छैन हो, खानापिना यसो हेर्छु। त्यहाँबाट अस्तिदेखि म तिमीतारकोहरू पुगिरहेको छु, कुदिरहेको छु राति 11-12 बजीसम्म। र आज चिरन्दाको काम गर्छु र चिरन्दाको त्यहाँ अब हल्का हिसाब किताब गर्नु जानुपर्ने छ गाइस, किनभने भोलि स्कुल ड्युटी छुट्टी हो। त्यही भएर म चाहिँ लाग्नुपर्छ, पहिला आफ्नो काम धाम चाहिँ गर्नुपर्छ, हिसाब किताब गर्नुपर्छ होइन गाइस। त्यही कारणले ल मेरो गाडी राख्ने जग्गामा त यसो राख्दैछ नि त कप्टी गरेर है, नआँट्ने पाराले। तर केही छैन, मेरो यहाँ राख्ने जग्गा छ नि, यहाँ राख्छु। त्यही साथी हो, खानासाना पकाएर जाउँ भनेको कि तर भएन, किन भन्दा फेरि हाटबेर गएर यता नितेश दाको तल सामान लिएर जानु रहेछ 14 माइल। ठिकै छ, काम भएको राम्रै है। एक घरमा अब त्यो माथि दिप्सिकाले ताला लाउनु जान्दैन भन्छ कि, त्यो खुल्लै राखेको होला, तिनीहरूको ल्यापटप स्यापटप छ, हरायो भने फेरि दाजुले त्यति पनि हेर्दैन भन्छ। त्यो अब चाहिँ हल्का बाहिर रात पर्नु थाल्यो अन्त लुगा चेन्ज, यो चाहिँ तातो छ नि त हो, भरे राति हुन्थ्यो कहाँ हुन्छ कहाँ गयो हुन्छ है। मेरो कोही बेला 12-1 बज्छ, अन्त एकदम प्रिपेयरमै हिँड्नु पऱ्यो नि त। त्यो फेरि राति नै बिहान निक्लेको रिमरिममै, अहिले पनि बेलुका पनि रिमरिमै भयो। अब हेरौँ रुम आइन्जेल कति बस्ने हो। ल त साथी हो, अब चाहिँ म बाइपासबाटै पैसा सैसा थापेर पनि आएको छु है। ल पैसा भन्दा त पैसा कहाँ राखेँ, पैसा चाहिँ कहाँ छ भन्दाखेरि तपाईँको यो चाहिँ मेरो 7 दिनको कमाइ हो। यो चाहिँ 7 दिनको कमाइ भन्दा पनि चिरन्दाले दिएको है, अस्ति कुदेको है। अहिले कति छ के छ है, तर हाम्रो चिरन्दाले पैसा चाहिँ मलाई राम्रै दिन्छ हो। खुसी लाग्छ यसो दाजुभाइहरूले यसो सपोर्ट हानिदिँदा है। र तपाईँहरूले पनि यसो सपोर्ट गरिरहनु भएको छ है। अझै मेरो भ्लगमा अझै मजाले तपाईँहरूले सपोर्ट दिनुभयो भने अझै राम्रो भएर जानेछ गाइस है। मेरो कतिवटा सपनाहरू पुग्नेछ है। र त्यसको लागि चाहिँ तपाईँलाई म एकदम मनबाट रिक्वेस्ट गर्छु, यस्तो मलाई साथ सपोर्ट दिनु चाहिँ नछोड्नुहोस् र है। तपाईँहरूले साथ सपोर्ट चाहिँ कसरी दिनुहुन्छ पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। अन्त गाइस मेरो चाहिँ कतिवटा जनाकोमा मेरो नोटिफिकेसनै गएको छैन युट्युबको, खै के भएर हो कि होइन। मेरो पुरानो भ्युवर्सहरू पनि कतिजनाले सोध्नुहुन्छ मलाई, तपाईँले त आजकल भिडियो हाल्नु हुँदैन भनेर भन्नुहुन्छ होइन। बाबु मैले त डेली नै हालिरहेको छु र कसरी के भएर उहाँहरूको त्यहाँ रिच नपुगेको हो कि है। यसो तपाईँहरूलाई कति तपाईँहरूको छिमेकी साथीभाइहरूलाई छ भने यसो तपाईँहरूले भनिदिनु होला है। तपाईँहरूले मलाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् है, पुरानो भएछ भने मलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है, जति सक्दो सेयर गरिदिनुहोस् है। अब चाहिँ यहाँबाट लागौँ, किनभने साथीभाइहरूले गाडी ड्राइभ गर्दा त्यसो भ्लग गर्नु हुँदैन होइन। एकदम ड्राइभ गर्दा चाहिँ एकदम यसो कन्सन्ट्रेट गर्नुपर्छ नि, किनभने चाहिँ ड्राइभ गर्दाखेरि अलिक कन्सन्ट्रेट बिग्रियो भने फेरि दुर्घटना घट्छ होइन। ल साथी अब चाहिँ लागेको म रुमतिर। आज कार्यक्रम चाहिँ बन्द गरौँ होला साथीभाइ हो है। त्यस्तो पनि दिनु पऱ्यो है। आज त खाना पनि खुवाएको छैन, म्यागी र मोमोमै चलिरहेको छ जिन्दगी। हेर्नुहोस् रात पऱ्यो नि त अब त हो। अब गएर मजाले बनाउने खाने हो। ल साथी हो, अब चाहिँ गाडी राखिदिएको, किनभने चाहिँ गाइस अब चाहिँ गएर खानासाना पकाउनु पर्छ है। आज त मेरो दुईजनै बहिनीहरू पनि छैन, दिप्सिका पनि छैन, मुस्कान पनि छैन हो। र अब गएर आफै पकाउनु पऱ्यो, आफै खानु पऱ्यो है। एक प्रकारले मजा चाहिँ आउँछ, मजा आउँदैछ गाइस, लाइफ जिउनु मजा आउँदैछ है। एक्लै जिएर अलिक पैसा रुपियाँ पनि कमाउनु भन्दैछु गाइस। मेहनत जारी छ है, भनेको जस्तो त भएको छैन तर जिन्दगी चल्दैछ है। यसो अहिले पनि भन्छु फेरि तपाईँहरूले please like comment share subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला है प्लिज। साथी पहिला चाहिँ अर्ग्यानिक माछाको सुप खाएर मात्रै घरमा गएर कुक गर्नु पऱ्यो। साथी हो, माछाको सुप चाहिँ स्यातिस भयो कि अब गएर चिकन लगेर पकाएर खाएर सुत्नुपर्ने छ। साथी हो, मासु सासु पनि ल्यायो, ल रुम पनि आइपुग्यो है। अब चाहिँ पहिला चेन्ज गर्छु, यसले चाहिँ पुरा गरम हुन्छ नि त ज्याकेटले हो। अन्त खानासाना बनाउँछु गाइस। आजको दिन चाहिँ पनि गयो अलमोस्ट है। यही साथी हो, अब लुगा सुगा पनि भिजाइदिइसकेको छु हो, पानी चाहिँ छैन हो। भोलि बिहान पानी आएको बित्तिकै त्यो लुगा पनि धुनुपर्ने छ। अन्त अब चाहिँ फेरि माथिल्लो गाउँ जानुपर्छ। अघि भनिहालेँ बहिनीहरू छैन भनेको छैन, खाना बनाउनु पर्यो, खानु पर्यो। उही साथी हो, भित्र आएको त कि खाने पानी चाहिँ छैन हो। यहाँ हेर्नु पानी चाहिँ भरेर आम्मामामामामामा केटीहरूको हालत यहाँ हेर्नुहोस्। घरि यहाँ छोडेर गएछ। अब यो सोर्नु कि खाना बनाउनु कि के बनाउनु, त्यसलाई छोड्दिनँ, घडी चाहिँ यहाँ राखिदिन्छु। 12 छक्कै पर्यो साथीभाइ हो। अब यो पो सोरौँ कि के पो गरौँ कि, फोन गरेको भोलि आएर सफा गर्छु भन्दैछ।
भन्दा म त्यो स्विमिङ पुलमै भए पनि पकाउँछु खान्छु है। पहिला चाहिँ आफ्ना यो चाहिँ पहिला लगेर ओछ्याइदिइहाल्नु। रुम चाहिँ स्विमिङ पुल भयो साथीभाइ हो, यहाँ हेर्नु नि, ल ल ल स्विमिङ पुल भयो साथीभाइ हो, रुम चाहिँ स्विमिङ पुल भयो। यहाँ हेर्नुहोस् यतातिर पुरै स्विमिङ पुल भयो। के भयो नि यो टिपु टिपु बरसा पानी, पानी में आगो लग। यहाँ इधर कि उधर हो जाए, रुम स्विमिङ पुल हो जाए, चाहे किचन स्विमिङ पुल हो जाए, लेकिन खानु चाहिँ पऱ्यो साथीभाइ। अब भात बसिसकेको छ मेरो हो। आज फेरि सब्जी के के खाने, हरियो परियो सब्जीदेखि लिएर डल्ले मेरो एकदम प्यारो दिदी बहिनीहरू लिएर आएको। अब यो चाहिँ भोलि केटी पार्टीहरू आएर पकाउँछु। म चाहिँ चिकन लिएर आएको छु, 100को चिकन लिएर आएको छु। यो चिकन बाङबुङ बनाउँछु खान्छु। साथी मेरो फ्रेस फ्रेस चिकन पनि आइसकेको छ है। अब साथीभाइ आजको दिन पनि अलमोस्ट गयो, रात पऱ्यो, दुःख सुख गयो, 8:30 भयो है। अब चाहिँ कुकिङ सुकिङ गर्छु है। सबैजना कामसाम गरेर घर आएर मजाले अब मिठो खानुको लागि त्यो गाइस होइन जिन्दगीमा है। दुख बिमार नहोस्, खानु पुगोस्, लाउनु पुगोस् है। जति मेरो युट्युब फ्यामिलीहरूको छ है, सबको सोचेको कुराहरू पुगोस् है। ल साथीभाइ अब म चाहिँ भ्लगको अन्तमा छु है। अब यो च्यानललाई देखेँ आफै पनि दिनै पर्छ, त्यो भनाइ मात्रै हो है। र त्यति भनेर आजको भ्लगलाई यहीँ अन्त गर्छु है। यसो तपाईँहरूले साथ सपोर्ट चाहिँ दिनु नबिर्सिनु होला है। त्यति भनेर है मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.